हेलो साथीहरू नमस्कार। यो Realme Narzo 50i mobile हो। यसमा चार्जिङको प्रब्लम छ। म हजुरहरूलाई यो यसमा चार्जर लगाएर देखाउन गइरहेको छु। ल हेर्नुहोस्, मैले यसमा चार्जर लगाएँ तर यसमा कुनै पनि चार्जिङको सिम्बल देखाएन। ल हेर्नुहोस्, यसमा चाहिँ चार्जिङ नहुने समस्या छ यसमा। अब म हजुरहरूलाई यसलाई खोलेर देखाउने छु। सर्वप्रथम म यसको सिम ट्रे झिक्नेछु। ल हेर्नुहोस्, यसको सिम ट्रे झिकेँ मैले र यसपछि म यसको यो पछाडिको ब्याक कभरलाई खोल्न गइरहेको छु। ल हेर्नुहोस्, यसलाई हामीले चिम्टी पेचकसको सहायताले यसको लकलाई हल्का खोलेपछि फेरि यो नङ या ओपनरको सहायताले यसलाई खोल्न सकिन्छ। ल हेर्नुहोस्, यसको मैले ब्याक कभर खोलेँ र अब म यसमा रहेका स्क्रुहरूलाई खोलेर यसको जुन हाम्रो चार्जिङ पिसीपट्टिको स्क्रुहरूलाई म खोल्न गइरहेको छु। ल हेर्नुहोस्, यसको मैले सबै स्क्रु खोलिसकेँ र अब यसलाई मैले यो चिम्टीको सहायताले माथि उठाउन गइरहेको छु। यसको प्लेटलाई बाहिर निकालिरहेको छु। ल हेर्नुहोस्, यसको कभरलाई मैले हटाएँ, स्पिकरको कभरलाई। र अब म यसको यो चार्जिङको जुन कनेक्टर छ यो कनेक्टरलाई निकालेँ। जुन माथिपट्टि जाने चार्जिङको जुन पत्ता छ त्यसलाई मैले झिकेँ। यसको पत्ता हाम्रो यो फोल्डरसँग, यसको डिस्प्लेसँग कनेक्ट भएको पत्ता हुन्छ। ल हेर्नुहोस्, म यसमा चार्जिङ ज्याक लगाएर एकपल्ट यसको आउटपुट भोल्टेज आइरहेको छ कि छैन हेर्न गइरहेको छु। ल हेर्नुहोस्, यसको आउटपुट भोल्टेज आइरहेको छ। हेर्नुहोस्, यसको 4.9 भोल्ट देखाइरहेको छ आउटपुट भोल्टेज, तर यताबाट चाहिँ आउटपुट भोल्टेज आइरहेको छ र यो पत्ताबाट चाहिँ माथि चाहिँ भोल्टेज छ वा छैन, म यसको माथिपट्टिको पिसिबीलाई खोलेर पनि म हजुरहरूलाई त्यहाँ भोल्टेज चेक गर्नेछु। यसमा चाहिँ यो चार्जर लागिरहेको छ तर चार्जिङको सिम्बलहरू केही पनि देखाइरहेको छैन। ल हेर्नुहोस्, अब म यसको पिसिबीलाई बाहिर झिकेर यसको यो कहिलेकाहीँ कनेक्टरमा प्रब्लम भयो भने पनि कति बेला भोल्टेज आउने छोड्ने हुन्छ। यो कनेक्टरलाई म चेन्ज गरेर हेर्नेछु। पहिला म हजुरहरूलाई यो कनेक्टर चाहिँ चेन्ज गरेर देखाउने छु। यदि कनेक्टर हालेर पनि भएन भने यसपछि फेरि मैले यो जुन हाम्रो आउटपुट जुन हाम्रो पत्ता हुन्छ, यो यसको आउटपुटको लाइन सप्लाई पत्ता यो डिस्प्लेबाट नै गएको हुन्छ यसको लाइन। फेरि मैले यसको पत्तालाई चेक गर्नेछु। चार्जिङ कनेक्टरलाई हट गनको सहायताले झिक्न गइरहेको छु। ल हेर्नुहोस्, म यो चार्जिङ कनेक्टरलाई हट गनले हिट गरेर निकाल्न गइरहेको छु। यसमा पहिला यहाँ ग्लु लागेको हुन्छ, अलि गरम गरेर यसको ग्लु हटाउनु पर्ने हुन्छ जुन पिनहरूमा। यसको मैले त्यसको कनेक्टरमा लागेको ग्लुलाई हटाएँ र अब चाहिँ मैले यसलाई हिट गरेर बाहिर झिक्न गइरहेको छु। कनेक्टरमा लागेको ग्लुलाई नहटायो भने कनेक्टरको पिनहरू चाहिँ हिट हुँदैन र निकाल्न अलि टाइम लाग्छ। त्यसैले त्यसमा लागेको जुन कनेक्टरमा लागेको ग्लु छ त्यसलाई झिक्नुपर्छ। ल हेर्नुहोस्, यो कनेक्टर चाहिँ मैले झिकेँ र अब मैले यसमा नयाँ कनेक्टर हाल्नेछु। नयाँ चार्जिङ कनेक्टर यसमा हाल्नेछु। पहिला मैले यसलाई यसको जुन कनेक्टरको चार्जिङ कनेक्टरको खुट्टा लाग्ने जुन प्वालहरू हुन्छ त्यसलाई डिसोल्डरिङ वायरले आइरनले सफा गर्न गइरहेको छु। ल हेर्नुहोस्, यसको जुन चार्जिङ कनेक्टरको जसको लेगहरू चाहिँ पस्ने प्वालहरू हुन्छ त्यो चाहिँ प्वालहरू सोल्डरले भरिएको हुन्छ। त्यस प्वाललाई हामीले डिसोल्डरिङ वायर वा आइरनको सहायताले खोल्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, अब म यसमा यसको चार्जिङ कनेक्टर, यो नयाँवाला चार्जिङ कनेक्टर यो वाला हाल्नेछु यसमा। यो पुरानो कनेक्टरको सट्टामा यो नयाँ कनेक्टर यसमा हाल्नेछु। अब यो चार्जिङ कनेक्टरलाई यो पिसिबीमा चाहिँ मैले राख्न गइरहेको छु। ल हेर्नुहोस्, र यसको जुन प्वालहरू थियो प्वालमा चाहिँ यसको चार्जिङ कनेक्टरको लेगहरू हालेँ मैले। र अब यसको जुन कनेक्टिङ पिनहरू हुन्छ पिनमा मैले सोल्डरिङ आइरनले सोल्डरिङ गर्नेछु। ल यसको लकमा मैले बसाइसकेँ र अब मैले यसको सोल्डरिङ आइरनले कनेक्टरको पिनहरूमा सोल्डरिङ गरिरहेको छु। ल हेर्नुहोस्, यसको मसिनो पिनहरू हुन्छ, यसलाई हामीले राम्ररी सोल्डरिङ गर्नुपर्ने हुन्छ। र अब मैले यसको पछाडिपट्टि फर्काएर यसको लेगहरूमा सोल्डरिङ गरिरहेको छु। र यसको जुन पिनहरू छ पिनहरूमा हल्का हल्का गरेर यसको पिनहरू सफा गरेर हामीले सानो सानो सोल्डरिङ टाँका लाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यो सोल्डरिङ भइसक्यो र अब म यो ब्रुसले पेट्रोलले सफा गरिरहेको छु। पिसिबीमा पेट्रोल हालेर ब्रुसले सफा गरिरहेको छु। ल हेर्नुहोस्, यो सफा भइसक्यो। ल हेर्नुहोस्, यसको जुन लेगहरू छ लेगहरूमा पनि एकदम क्लियरली टाँका लागेको छ। र अब मैले यो पिसिबीलाई मोबाइलमा फिट गर्न गइरहेको छु। ल हेर्नुहोस्, मैले यसलाई मोबाइलमा राखेर यो चार्जिङ पिसिबीलाई फिटिङ गर्न गइरहेको छु। यसलाई मैले राम्रोसँग बसाएर अब म एकपल्ट यसमा चार्जर लगाएर हेर्नेछु। हेर्नुहोस्, अब म यसलाई चार्जरलाई बिजुलीमा हाल्न गइरहेको छु। बिजुलीमा हालेँ र यसले चार्जिङ बताउँछ बताउँदैन हेरौँ। यसले चाहिँ चार्जिङको सिम्बल केही पनि देखाएन। मैले यसको चार्जिङ कनेक्टर पनि हालेर हेरेँ, तर यसले चार्जिङ बताइरहेको छैन। र अब म यसलाई यसको जुन आउटपुट भोल्टेज छ, आउटपुट भोल्टेज चेक गर्छु। यसको जुन पत्ता छ, पत्ता निकालेर मैले यसको आउटपुट भोल्टेज चेक गरेँ, 5.3 भोल्ट बताइरहेछ। र अब चार्जिङ पिसिबीबाट जुन माथि हाम्रो मेन पिसिबीमा जाने भोल्टेज छ, त्यो भोल्टेज चाहिँ यो हाम्रो डिस्प्लेको पत्ताबाट माथि आउँछ र यहाँ चाहिँ भोल्टेज बनिरहेको छैन। यो पत्ताबाट माथि गएको लाइनमा भोल्टेज बनिरहेको छैन। र अब चाहिँ हामीले यसको या त डिस्प्ले नै चेन्ज गर्नुपर्ने हुन्छ र अब यसको कुनै जुगाड छ भनेपछि हामीले यसको भोल्टेजहरूलाई यहाँ जुन भोल्टेजहरू पुगेको छैन त्यो भोल्टेजलाई हामीले जम्परबाट दिएर यहाँ हामीले आउँछ भनेपछि एकपल्ट प्रयास गर्नेछौँ। र हेर्नुहोस्, म यसको यो चाहिँ कन्टिन्युटी मोडमा राखेर म यसको लाइन सप्लाई हेरिरहेको छु। ल हेर्नुहोस्, यो ग्राउन्ड चाहिँ पुगिरहेछ हाम्रो, यो प्लस भोल्टेज चाहिँ यसमा पुगेको देखिँदैन। र अब म यसको लाइन सप्लाई चाहिँ हेरिरहेको छु। ल हेर्नुहोस्, प्लस र माइनस भोल्टेजको लाइन सप्लाई हेरिरहेको छु। र अब मैले यहाँ तलबाट प्लस सप्लाईलाई माथि जुन ठाउँमा प्लस सप्लाई दिनुपर्ने हो त्यो ठाउँमा दिएर यो वायरको सहायताले म जम्पर वायरको सहायताले जम्पर दिनेछु। र फेरि यसलाई हामी एकपल्ट चार्जिङ गरेर हेर्नेछौँ। ल हेर्नुहोस्, म अब यसलाई जम्पर वायरको सहायताले जम्पर दिन गइरहेको छु। यो सिपियु पिसिबीमा जम्पर दिन गइरहेको छु। ल हेर्नुहोस्, मैले जम्पर वायरलाई सिपियु पिसिबीमा कनेक्सन गरिरहेको छु र यो जम्पर वायरको कनेक्सन सिपियु पिसिबीमा भइसक्यो। र अब म यो जम्पर वायरको कनेक्सन चाहिँ हाम्रो चार्जिङ पिसिबीमा गरिरहेको छु। जुन हाम्रो यसको प्लस भोल्टेज छ, यो प्लस भोल्टेज चाहिँ हाम्रो सिपियु पिसिबीमा पुगिरहेको छैन। अब मैले यसको चार्जिङ पिसिबीबाट जम्पर लगाएर सिपियु पिसिबीमा भोल्टेज जम्पर वायरबाट पुर्याउँदैछु। ल हेर्नुहोस्, यसको कनेक्सन भइसक्यो। र एकपल्ट फेरि म यसलाई राम्ररी कनेक्सन भयो कि भएन लेन्सले हेरेँ, यसको कनेक्सन चाहिँ राम्ररी भइसक्यो। र अब म यसको चार्जिङ कनेक्टरमा लगाएर त्यसपछि चार्जर लगाएर हेर्नेछु। ल हेर्नुहोस्, अब म यसलाई चार्जर लगाएर एकपल्ट चार्जर हुन्छ कि हुँदैन एकपल्ट हजुरहरूलाई नि देखाउने छु।
ल हेर्नुहोस्, यो चार्ज भइसक्यो। हजुरहरूलाई मैले यसको चार्जिङ प्रब्लमलाई सल्भ गरेर देखाएँ। ल हेर्नुहोस्, यो चार्ज भइरहेको छ। हामीले यसको चार्ज नभएको कनेक्सनलाई जम्पर वायरको सहायताले यसको कनेक्सन गरेर देखाएँ। यसको चाहिँ जुन प्यानलको पत्ता हुन्छ त्यो पत्ताबाट चार्जिङ पास भइरहेको थिएन। यसले हामीले जम्पर वायरको सहायताले हामीले जम्पर दिएर यसको चार्जिङ प्रब्लमलाई सल्भ गरे। ल हेर्नुहोस्, अब यसलाई हामीले राम्ररी यसलाई टेपिङ गरेर त्यसपछि यसको जुन कभर छ, चार्जिङ पिसिबीको जुन कभर छ, कभर लाउनेछौँ र त्यसपछि म हजुरहरूलाई यो पुरा फिटिङ गरेर देखाउने छु। यो एन्टिनाको कनेक्सन गरिरहेको छु म। एन्टिनाको कनेक्सन गरेर एन्टिना सकेटमा यसलाई मिलाउन गइरहेको छु। एन्टिना वायरको कनेक्सनलाई मैले यसको सकेटमा हालेँ र यसको सकेटमा मैले एन्टिना वायरलाई बसाइसकेँ। र अब म चार्जिङ पिसिबीको यो माथिको कभरलाई बसाउन गइरहेको छु। ल हेर्नुहोस्, यो चार्जिङ पिसिबीको कभरलाई मैले बसाएँ र अब म यसमा स्क्रु कस्न गइरहेको छु। ल हेर्नुहोस्, यसको एक एक गरेर हामी सबै स्क्रु कस्नेछौँ। ल हेर्नुहोस्, यसको मैले सबै स्क्रु चाहिँ कस्न गइरहेको छु। ल हेर्नुहोस्, अब म यो सिपियु बोर्डको कभरलाई लगाउने छु। मैले यो जम्पर वायरको कनेक्सन यहाँनिर गरेको छ। यहाँनिर प्लस भोल्टेज चाहिँ मिसिङ थियो, त्यो प्लस भोल्टेजलाई चाहिँ मैले जम्पर वायरको सहायताले यहाँ कनेक्सन गरेँ। अब म सिपियु बोर्डको माथिको कभरलाई लगाउन गइरहेको छु। ल हेर्नुहोस्, यो सिपियु बोर्डको माथिको कभरलाई बसाएँ। ल हेर्नुहोस्, यसको सिपियु बोर्डको मैले माथिको कभरलाई बसाएँ र अब म यसमा यसको स्क्रुहरू कस्न गइरहेको छु। यो सिपियु माथिको कभरलाई स्क्रुहरूले कस्न गइरहेको छु। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्ता खालका इलेक्ट्रोनिक्स भिडियोहरू हेर्नको लागि मेरो च्यानलमा गएर हेर्नुहोला। ल हेर्नुहोस्, म यो सबै स्क्रुहरू कसिसक्यो भने म हजुरहरूलाई एकपल्ट फेरि यसलाई चार्ज गरेर देखाउने छु।
ल हेर्नुहोस्, यसको मैले सिपियुको कभरलाई कसिसकेँ र म अब यसमा चार्जर लगाएर चार्जिङ गरेर हजुरलाई देखाउने छु। र म यसको पछाडिको जो ब्याक कभर हुन्छ त्यो कभरलाई लगाएर त्यसपछि म हजुरहरूलाई यो चार्जर गरेर देखाउने छु। यसमा भएको मैले धुलो माटो ब्रसले सफा गरिरहेको छु। ल हेर्नुहोस्, अब मैले यसको यो ब्याक कभरलाई लगाएँ र अब म यसमा एकपल्ट चार्जर लगाएर हजुरहरूलाई देखाउने छु। ल हेर्नुहोस्, मैले यसमा चार्जर लगाउँदैछु र यसमा चार्जरको सिम्बल देखायो र यो चार्जिङ हुँदैछ। यसरी हामीले यसको चार्जिङ प्रब्लमलाई सल्भ गऱ्यौँ। ल हेर्नुहोस्, यसको पर्सेन्टेज पनि देखाइरहेछ र यो चार्ज पनि भइरहेछ। यसमा चाहिँ हामीले एउटा जम्पर वायरको सहायताले चाहिँ हामीले यसको चार्जिङ प्रब्लमलाई सल्भ गऱ्यौँ। यसको जुन डिस्प्लेको पत्ताबाट सिपियुमा जाने जुन भोल्टेज थियो त्यो भोल्टेजलाई हामीले चार्जिङ पिसिबीबाट जम्पर वायर लगाएर सिपियुमा कनेक्सन गऱ्यौँ र यो चार्जिङ प्रब्लमलाई हामीले सल्भ गऱ्यौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका इलेक्ट्रोनिक भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।